नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। आदरणीय दर्शकहरू, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको यो सरकारले 5 महिना पुरा गरेको छ। 5 महिनामा यो सरकारले गरेका काम कारवाहीका उपलब्धि स्वरूप उसले आफ्ना 5 महिने उपलब्धि भनेर पनि सार्वजनिक गरेको छ। खास गरी यातायात क्षेत्रको सिन्डिकेट अन्त्य, सुशासनमा विषयको आरम्भ लगायत 21 घण्टासम्म अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन लगायतका एजेन्डाहरूलाई अगाडि सारेर 5 महिनाको उपलब्धिको एउटा लिस्ट सरकारका तर्फबाट सार्वजनिक भएको छ। वास्तवमा यो 5 महिना जुन 5 वर्षका लागि यो सरकार गठन भएको छ, जसलाई स्थायी र दिगो सरकार भनेर पनि भनिएको छ, यो सरकारसँग 2/3 बहुमत प्राप्त छ र त्यो 2/3 बहुमतमा बनेको सरकारले जुन प्रारम्भिक 5 महिनाहरू पुरा गरेको छ, अब आगामी दिन यसका कसरी अगाडि बढ्नेछन्, यो 5 महिनाको उपलब्धिलाई जुन सरकारले सार्वजनिक गरेको छ, यी सरकारले सार्वजनिक गरेका उपलब्धिलाई विपक्षी दलहरूले कसरी हेरिरहेका छन्, त्यसको सेरोफेरोमा रहेर अथवा सरकारका 5 महिनाका सेरोफेरोमा रहेर आजको यो श्रृङ्खला हामी अगाडि बढाउँछौँ। यो विषयमा कुराकानी गर्नका लागि मैले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका नेता एवं सांसद महेश बस्नेत र नेपाली कङ्ग्रेसका नेता महेन्द्र यादवलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद।
महेश बस्नेतजी कहाँबाट जान चाहन्छु, सरकारले जुन 5 महिनामा काम जे जे गरेर देखाएको छ, उसले चाहिँ उपलब्धि भनेर जुन सार्वजनिक गरेको छ, देखिने हिसाबबाट आम जनताको जीवनमा परिवर्तन देखिने हिसाबबाट चाहिँ केही पनि भएको छैन, यी चाहिँ सैद्धान्तिक कुराहरू हुन् भनेर मान्छेहरूले चाहिँ टिप्पणी गरिराखेका छन्। अब कसरी अब आगामी दिन कसरी सरकारका अगाडि बढ्छन्? आजको दिनसम्म सरकारले त भनिहाल्यो, सत्तारूढ दलको सांसद र नेता हुनुको नाताले तपाईँलाई चाहिँ के लागिरहेछ, सरकारका खास खास उपलब्धि के हुन्?
अब 5 महिनाको सरकारको कामलाई समीक्षा गर्ने हो भने विशेष गरेर समृद्ध नेपाल र सुखी नेपालीको जुन एउटा नारा दिएर यो सरकार अगाडि बढेको थियो, त्योतर्फ यो 5 महिनाको काम चाहिँ उपलब्धिमूलक ढङ्गले सरकारले अगाडि बढाएको छ। अब जहाँसम्म आलोचना मुक्त हुने कुरा छ, आजको समाजमा आलोचना मुक्त हुने कुराको त हामीले परिकल्पना गर्न पनि सक्दैनौँ। र हिजोको अवस्था के थियो, विशेष गरेर आजको कामको समीक्षा गर्दा हिजोको अवस्थासँग तुलना हुने गर्छ। हिजोको अवस्था भन्नुहुन्छ भने हामी यति परराष्ट्र सम्बन्ध बिग्रिएको अवस्थामा थियौँ, विशेष गरेर हाम्रा छिमेकी देशहरूसँगको सम्बन्ध साह्रै असन्तुलित र बिग्रिएको खालको थियो र यो सरकारले दुवै देशसँगको सम्बन्धलाई सुदृढ बनाएको छ र सुदृढ मात्रै होइन, त्यसका प्रतिफलहरू पनि आउन थालेका छन्। भारतीय प्रधानमन्त्री मोदीजी नेपालमा आइसकेपछि 900 मेगावाटको अरुण तेर्सोको शिलान्यास प्रारम्भ भयो र रेलमार्ग निर्माण गर्ने कुरा र कोशी, कर्णाली र नारायणीमा पानी जहाज ल्याउनको सम्भाव्यता समेत दुई देशका प्रतिनिधिबीचको अध्ययन सुरु भएको छ। र जस्तो बङ्गलादेशसँग हामीले विद्युत खरिद बिक्रीको सम्झौता गरेका छौँ, इन्डियासँग विद्युत खरिद बिक्रीको सम्झौता गरेका छौँ, चाइनासँग ट्रान्समिसन लाइनको कुरा गर्दैछौँ। यो कुरा किन जोडिन्छ भने सरकारले अहिले चालु रहेका जलविद्युत आयोजनाहरूलाई तीव्र गतिमा विकास गर्ने कुराले अहिले भारतसँग हामीले खरिद गरेको बिक्रीलाई त्यसलाई कन्ट्रोल गर्ने र हामीले मूलत पछिल्लो बजेट घाटा जुन 11 खर्बको मोटामोटी छ त्यसलाई घटाउनको निमित्त सबभन्दा बढी हामीले आयात गरेको कुरा चाहिँ पेट्रोलियम पदार्थको जुन कुरा छ त्यसलाई रोक्नको निमित्त हाम्रो ऊर्जा क्षेत्रको प्रगति, ऊर्जा क्षेत्रको उपलब्धि, यो कुरामा सरकारले एउटा उल्लेखनीय सहयोग गरेको छ। अर्को कुरा आर्थिक अराजकता, आर्थिक अनुशासन र आर्थिक अनियमितताका कुराहरू विगतमा जुन थिए यसलाई रोक्नको लागि यो सरकारले निकै गम्भीर ढङ्गले कार्यक्रमहरू ल्याएको छ। तपाईँ आज राजस्व वृद्धिको एउटा रेकर्ड हेर्नुहुन्छ भने लक्ष्यभन्दा बढी यसले प्राप्त गरिदिएको छ। वैदेशिक सहायताको प्रतिबद्धता पनि त्यही ढङ्गले आइरहेको छ भने पछिल्लो बेलाको सरकारको पुँजीगत र साधारण खर्चको रिपोर्ट पनि एउटा चाहिँ सन्तोषजनकै देखिन्छ। र यसले जस्तो करको दायरा अलिक बढाएको छ। हुन त करको बारेमा अरू आलोचना आएको छ, त्यसलाई पछि कुरा गरौँला। करको के छ भने भ्याटमा केही फेरबदल भएको छ। भ्याटको फेरबदल कस्तो भएको छ भने विशेष गरेर आयातलाई प्रोत्साहन गर्ने र निर्यातलाई प्रतिस्थापन गर्ने ढङ्गले यसले भ्याटको दायरा बढाएको छ भने आयकरमा सामान्य हेरफेर मात्रै गरेको छ। आयकरमा खास यसले त्यस्तो गरेको छैन, भ्याटलाई बढाएको छैन, भन्सार करलाई मात्र यसले केही चेन्ज गरेको छ होइन। र यसबाट मुलुकको आर्थिक सूचाङ्क चाहिँ एउटा सकारात्मक दिशामा गइरहेको छ। र अर्को कुरा विकासका कुरा गर्नुहुन्छ भने अघि तपाईँले भूमिका बाँध्दै भनिसक्नु भएको छ, वाइड बडी प्लेन अहिले खरिद भएको छ। हेर्दाखेरि हाम्रो बजेट घाटा जस्तो देखिन्छ प्लेन खरिदमा, तर के हुन्छ भने वस्तुको खरिद गरेर सेवा बिक्री गर्दाखेरि त्यसलाई फुलफिल हुन्छ। जस्तो अहिले वाइड बडीबाट हामीले जुन उडान दिइरहेका छौँ त्यो उडानमा नेपाली पैसा चाहिँ विदेशी एयरलाइन्सहरूमा जुन जान्थ्यो त्यो चाहिँ रोकिन्छ र त्यसले नेपालको अर्थतन्त्रलाई सपोर्ट गर्छ। पर्यटनको क्षेत्रमा कुरा गर्नुहुन्छ भने अहिले 17वटा भन्दा बढी चाहिँ 7 स्टार र 5 स्टार होटलहरू बन्दैछ। त्यो अहिले लगानी बढी जस्तो त्यहाँ देखिन्छ, तर के हुन्छ भने सेवा दिन थालिसकेपछि विदेशी डलरभित्र नै यो चाहिँ एउटा महत्त्वपूर्ण अङ्गको रूपमा यसले विकास गर्छ। र ठुल्ठुला परियोजनाहरू तपाईँ पूर्व पश्चिम रेलमार्गको चाहिँ 16 खर्ब 50 अर्बको मोटामोटी लाग्छ भन्ने एउटा सम्भाव्यता भएको छ। केरुङ काठमाडौँ लुम्बिनी रेलमार्ग 4 खर्ब 50 अर्बको कुरा आएको छ। काठमाडौँमा मेट्रो रेलको कुरा आएको छ। ठुल्ठुला सहरहरू निर्माण गर्ने कुरा आएको छ। मदन भण्डारी राजमार्ग भनेर भित्री मधेसमा पूर्व पश्चिम राजमार्ग बनाउने त्यसलाई औद्योगिक कोरिडोरको रूपमा विकास गर्ने कुरा गरेको छ। यसको खर्चको कुरा गर्नु भने यसले मितव्ययी खर्चलाई अपनाउने कुरा गरेको छ। राजदूत नियुक्ति लगायतका सरकारी नियुक्तिहरूलाई यसले एउटा मापदण्ड बनाएर व्यवस्थित गर्न खोजेको छ, होइन? सरकारबाट हुने खर्चहरूलाई यसले व्यवस्थित गरेको छ। मलाई लाग्छ धेरै सकारात्मक सङ्केतहरू र धेरै सकारात्मक सूचकहरू यो सरकारले 5 महिनामा प्रस्तुत गरेको छ र यसलाई फलो गर्दै जाँदा समृद्ध नेपाल निर्माण गर्ने अभियानमा चाहिँ सफल हुन्छ र झन्डै झन्डै 7-8% यसको चाहिँ समय अवधिका हिसाबले हेर्ने हो भने 5 वर्षको 5 महिना भनेको 7-8% हो र त्यो हेर्दाखेरि बाँकी अवधि चाहिँ सरकार धेरै व्यवस्थितसँग जान सक्छ र एउटा सफलतातर्फ उन्मुख भइरहेको छ भन्ने देखिन्छ।
महेन्द्र यादवजी, सरकारका तर्फबाट जे 5 महिनाका उपलब्धि भनेर जुन सार्वजनिक भएका छन्, उहाँले पनि भन्नुभयो त्यही सरकारले प्रस्तुत गरेको सेरोफेरोमा सरकारका उपलब्धिहरू यी हुन् र त्यसको जगमा आगामी दिनमा सरकारले चाहिँ जुन समृद्ध नेपाल र सुखी नेपालीको जुन खालको नारा उसले लगाएको छ त्यो पुरा गर्नका लागि उसले गन्तव्य तय गर्छ भनेर जुन भन्नुभएको छ, विपक्षी दलले यो सरकारको 5 महिनाको अवधिलाई कसरी मूल्याङ्कन गरिरहेछ?
अब हेर्नुहोस्, अहिले महेशजीले जुन कुराहरू गिन्ती गराउनु हो नि, त्यो प्रधानमन्त्रीजीले जुन 78 पृष्ठको जुन प्रस्तुत गर्नुभएको छ त्यही उहाँले पढे जस्तो लाग्छ। वास्तवमा यो सरकारको 5 महिना निराशाजनक, मर्निङ सोज the day भन्छ नि, यो 5 महिनामा यो सरकारले केही नयाँ कार्यक्रमहरू वा केही उपलब्धिमूलक वा जनतालाई भरोसा दिने वा जनतालाई उत्साहित गर्ने खालको कुनै सेक्टरमा बरु जनतालाई अझ निराशा, जुन यो सामान्य बहुमतले यो सरकार थियो त्यसलाई फेरि 2/3 पुर्यायो र जनतालाई जुन भरोसा थियो कि अब यो सरकार थायी रूपमा अगाडि बढेपछि केही थायी प्रकृतिका परियोजनाहरू सुरु होला जस्तो लागेको थियो। त यो राजनीतिक क्षेत्रमा पनि यो सरकार तपाईँको निराशा नै जनतालाई दिएको छ। जस्तो तपाईँले हेर्नुभयो, हाम्रै संविधानले अहिले के भनेको छ भने कि कुनै ठाउँमा आफूलाई मनमा लागेका कुराहरू, विरोधका कुराहरू जुलुस प्रदर्शनदेखि लिएर रिले अनसन धरनादेखि लिएर गर्न पाउने जुन अधिकार हाम्रो संविधानमा छ, व्यक्तिगत स्वतन्त्रताको कुराहरू छ, हिडडुल गर्ने जुन स्वतन्त्रताको कुरा छ, त्यो दर्जनौँ ठाउँमा तपाईँको निषेधित क्षेत्र काठमाडौँमा घोषणा गरेर यो सरकारलाई विरोध गर्न नपाओस् भनेर राजनीतिक रूपमा संविधानलाई नै उहाँले धज्जी उडाउनु भएको छ। न्यायपालिकालाई ध्वस्त गरिसक्नुभयो। योभन्दा पहिला न्यायपालिकालाई, प्रधान न्यायाधीशलाई एउटा सचिवले चिठी पठाएर अनि त्यसपछि तपाईँको राजीनामा गरेर बाध्य पार्नुभयो। अहिले फेरि अर्को प्रधान न्यायाधीश जो कामु प्रधान न्यायाधीशको रूपमा थियो दीपक राज जोशी, सर्वोच्चमा न्यायाधीश हुँदाखेरि वा कामु प्रधान न्यायाधीश हुँदाखेरि अनि त्यसपछि तपाईँको उसको सर्टिफिकेट वा उसमा केही खराबी थिएन। जब प्रधान न्यायाधीश बन्ने बेला भयो र सरकारले गरेका केही संविधान र कानुन विरोधी क्रियाकलापहरू, निर्णयहरूलाई उहाँ सर्वोच्चले जुन उल्टाइदियो, विगत सरकारले गरेका कानुन सम्मत कुराहरू यो सरकारले जब तपाईँको कानुन विपरीत तपाईँको निर्णयहरू खारेज गर्दाखेरि सर्वोच्चले कानुनी राज्यको मान्यतालाई, कानुनी सिद्धान्तलाई अँगाल्दै तपाईँको जब तपाईँको फैसलाहरू दिन थाल्यो अनि दीपक राज जोशीलाई विभिन्न लाञ्छनाहरू लगाएर अनि त्यसपछि उसलाई मैले बिदा लिन बाध्य गएर अर्को कामु न्यायाधीश भन्दाखेरि न्यायालयमा अब न्यायाधीश त्यही फैसला गर्छ जो सरकारले भन्छ। कार्यपालिकाले न्यायाधीशलाई वा न्यायपालिकालाई तपाईँको निर्देशित गर्ने भयो। जुन प्रजातान्त्रिक प्रणालीमा, लोकतान्त्रिक प्रणालीमा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिकाको आफ्नो ठाउँ छ, व्यवस्थापिकाको आफ्नो ठाउँ छ, न्यायपालिकाको आफ्नो ठाउँ छ। कहीँ न कहीँ तपाईँको उहाँहरू पनि भनिरहनु भएको थियो कि स्वतन्त्र न्यायपालिका जो अहिलेको संविधानमा छ हामी पनि मान्दै आइरहेका छौँ।
शान्ति सुरक्षाको अवस्था तपाईँ कस्तो छ भने काठमाडौँमै सत्तारूढ दलकै सांसदलाई तपाईँको कञ्चटमा पेस्तोल भिराउँछ अनि गौरवले भन्छ कि मलाई कञ्चटमा पेस्तोल भिराएर शान्ति सुरक्षाको अवस्था यस्तो छ। सांसद सुरक्षित छैन भने अरू जनता के सुरक्षित होला? उहाँकै वास्तवमा महेशजीकै क्षेत्रमा होला मलाई लाग्छ, अस्ति बालकको अपहरण भयो, हत्या भयो, अनि केही गर्न सकेका छैन। त्यत्रो घन्टासम्म बालक सुरक्षित हुँदा पनि तपाईँको बालकलाई अपहरण मुक्त गर्नुभन्दा तपाईँको बालकको हत्या भयो। सरकार ठुलो ठुलो कस्तो निरीह। अब कसै मान्छेलाई आफ्नो बालबच्चालाई तपाईँको स्कुल पढाउने र स्कुलमा पठाउन र ल्याउनमा पनि तपाईँको अहिले समस्या भइसक्यो, आतङ्कित भइसक्यो। तपाईँले सायद मलाई लाग्छ न्युजमा एक सप्ताह अगाडि कञ्चनपुरमा बालिका तपाईँको बलात्कृत भएको छ छात्रा, र महिलाहरूले जुलुस निकाल्दाखेरि त्यहाँ तपाईँको लाठीचार्ज भएको छ। त्यति मात्रै होइन, चितवनमा तपाईँले हेर्नुभयो ल टेम्पू म चलाउन पाउँछु त्यो हाइवेमा, अनि त्यहाँ आँसु ग्याससम्म प्रयोग गर्न जुन सरकार अहिले सर्वहाराको सरकार छ, मजदुरको सरकार छ, अनि मजदुरहरूमाथि नै तपाईँको यो आँसु ग्याससम्म तपाईँको प्रदर्शन गर्नुभयो। त्यति मात्रै हो र तपाईँको उहाँले भन्नुभयो आर्थिक समृद्ध भयो अरे मन्त्रीजीले। अहिले तपाईँ आर्थिक समृद्ध छ कि छैन त्यसको जाँच्ने त्यसको सूचक पारामिटर के हो भन्दाखेरि अहिले हाम्रो नेपालमा वा लोकतान्त्रिक पद्धतिहरूमा सिस्टममा के हुन्छ, सेयर मार्केट हुन्छ, जहाँ खर्बौँको लगानी छ। पहिलेको सरकारको पालोको सेयर मार्केट र अहिलेको सेयर हिजोसम्मको पनि हेर्नु न, 1800बाट सेयरहरूको सबै झऱ्यो, 1100मा 50% डाउन भइसक्यो। अनि कसरी उहाँले भन्नुहुन्छ कि तपाईँको आर्थिक रूपले यो मजबुत भइरहेको छ? उहाँले भन्नुभयो अहिले त आर्थिक अवस्था यस्तै छ, शान्ति सुरक्षाको अवस्था यस्तै छ। अहिले जनता जो वास्तवमा अहिले भर्खर हामीले संविधान घोषणा गर्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान घोषणा गर्यो, अनि त्यसपछि देउपाजीको सरकार भएको बेलामा त्यसलाई कार्यान्वयन गर्नको लागि हामीले चुनाव गरायो, ल ठिकै छ, कम्युनिस्ट पार्टीकै सरकार बन्यो। त कम्युनिस्ट पार्टीको सरकार जो सर्वहाराको सरकार छ, जो आफूलाई भन्छ भोट माग्ने बेलामा भन्छ कि एकदम तल्लो स्तरको जनताको हाम्रो सरकार हो, अब उसलाई कर, तीन किसिमको कर, एउटै जनताले स्थानीय निकायमा पनि कर तिरिरहेको छ, फेरि त्यहाँ तपाईँको प्रदेश सरकारले पनि कर लागेको छ, संविधानमै रहेको, र केन्द्र सरकारले पनि भएको छ।
यो करका बारेमा हामी फेरि आउनेछौँ। महेश बस्नेतजी, जस्तो उहाँले केही महत्त्वपूर्ण कुरा उठाउनुभयो, जस्तो शक्ति पृथकीकरणको सिद्धान्त लोकतान्त्रिक व्यवस्थाको एउटा महत्त्वपूर्ण गुण हो, सुन्दर एउटा चाहिँ त्यो परिभाषाभित्र पर्दछ भनेर उहाँले जुन भन्नुभएको छ, जस्तो अहिले संयोगवश हो या सरकारको नियत हो त्यस्तो देखिन आइपुगेको छ कि भने अब विरोध प्रदर्शन गर्ने ठाउँहरूमा निषेधाज्ञा जारी गरिएको जुन सन्दर्भ छ, तपाईँहरू स्वयं आफै निरन्तर आन्दोलन र निषेधाज्ञा तोड्दै यो अवस्थासम्म आइपुग्नु भएको छ। इभन अहिले मूल रूपमा जहाँ विरोध भएको छ यो शान्ति बाटिका, जहाँ चाहिँ स्वयं अहिलेका प्रधानमन्त्रीले त्यहाँ राष्ट्रिय झन्डा गाड्नका लागि दलबलसहित जानुभएको थियो, समग्र स्वतन्त्र युवा नेपाली युवाहरूले चाहिँ उहाँलाई अगाडि बढाएर त्यसो गरेका थिए। त त्यसै ठाउँमा मान्छेहरू भेला गर्ने कुरालाई निषेधाज्ञा जारी गरियो, जहाँ सर्वोच्च अदालतले त्यो उल्टाइदिएको छ त्यो निर्णय। र अब अर्को कुरा भने जस्तो राज्यका अवयव मध्येको महत्त्वपूर्ण निकाय जुन छ कार्यपालिका जस्तै न्यायपालिका अर्को छ, त्यो न्यायपालिकालाई चाहिँ माथि आक्रमण भयो भन्ने विपक्षी दलको आरोप छ। भने चाहिँ सरकारले कुनै पनि ठाउँबाट चेक एन्ड ब्यालेन्स अथवा विरोधका स्वरहरूलाई निमिट्यान पार्न खोज्या हो कि भन्ने आशंका चाहिँ लागिराखेको छ कि
होइन, यस्तो अब 62-63को आन्दोलनमा हामी सँगसँगै सङ्घर्ष गऱ्यौँ र हामीले के निष्कर्ष निकाल्यौँ भने अधिकार प्राप्तिका आन्दोलन सकिए, समृद्धि प्राप्तिका चरणमा मुलुक प्रवेश गर्यो भन्ने हाम्रो साझा निष्कर्ष निकाल्यौँ र संविधान निर्माण गरिसके पछाडि समृद्ध नेपाल निर्माण गर्ने अभियानमा लाग्यौँ। त्यतिखेर जनताहरू वाक्क दिक्क र फ्रस्ट्रेट भएको कुरा के हो भने नेपाल बन्द, चक्काजाम, ढुङ्गामुढा अनेक खालका यो घटना चाहिँ जिन्दगीमा कहिले पनि अब आउनु हुँदैन हाम्रो जीवनमा भन्ने जनताको अपेक्षा रह्यो। आज संजोगले हामी यस्तो दिन कुरा गर्दैछौँ कि विप्लव समूहले बन्द गरेर अनेक तोडफोड र बमको घटनाहरू सहित समाचार सुन्दै हामी यहाँ बसिरहेका छौँ।
आज पनि नेपाल बन्दै
भनेपछि अब सरकारले जुनसुकै लोकतान्त्रिक विकसित मुलुकमा अराजक ढङ्गले जहाँ पनि बन्द हडताल गर्न पाइँदैन, विरोध गर्न पाइँदैन, त्यो कुरालाई सरकारले नेपालको हकमा पनि लागू गर्न खोज्यो, जो चाहिँ नयाँ संविधान र समृद्ध मुलुक निर्माणको अभियानमा एउटा कोशी ढुङ्गा हो। यो एकदम महत्त्वपूर्ण निर्णय हो, किनभने सत्तामा सधैँ नेकपा हुने, काङ्ग्रेसमा सधैँ प्रतिपक्ष हुने जस्तो मानसिकता काङ्ग्रेसले ठान्नु भएन।
होइन, यो होइन। तत्तर बस्ने एउटा कुरा यसमा मैले जोड्न खोजेँ, यसैमा मात्रै जोड्न खोजेँ भने चाहिँ यदि सरकारले जनताका पक्षमा राम्रा कामहरू गर्दै गयो भने विपक्षी दलले जतिसुकै तपाईँको भाषामा षड्यन्त्र गरे पनि मान्छे त त्यहाँ उपलब्ध हुँदैनन्, त त्यसै त मान्छे आउँदै आउँदैनन् नि, जनताले त्यो विरोध गर्नु पनि वातावरणै सिर्जना किन गराउने?
अब यसमा सुन्नु न, होइन यो त यस्तो होइन, त्यो त यस्तो होइन, यो कुरा चाहिँ अलि आदर्शवादी कुरा भयो होइन। घरमा ताल चाहिँ किन लाउनु पर्यो? सबै समाज चाहिँ चोर भयो भने जस्तो समाजमा चोर छन् भनेर मात्रै तालचा लाउने होइन, सुरक्षाको लागि तालचा लाउने हो होइन। अब यसमा म के तर्क मान्छु भने ठिक छ, माइतीघर मण्डलालाई निषेधित नगरे भए हुन्थ्यो भन्ने कुरामा चाहिँ बहस गर्न सकियो, तर अराजक ढङ्गले जहाँ पनि विरोध गर्न पाउँछ भन्ने कुरा चाहिँ म सहमत छैन, एउटा कुरा। अब दोस्रो कुरा, न्यायपालिकाको सन्दर्भ महेनजीले कुन कुन कुरासँग जोड्नुभयो भने दीपकराज जोशीलाई संसदीय सुनवाई समितिले अस्वीकार गरेको सन्दर्भसँग जोडेर यो कुरा उठाउनुभयो जस्तो लाग्छ मलाई। अब संसदीय सुनवाई समिति हामीले संविधानमा प्रष्ट रूपमा व्याख्या लेखेको कुरा हो, जो चाहिँ अन्तरिम संविधानमा पनि लेख्यौँ र अहिलेको संविधानमा पनि लेख्यौँ। यो लेख्ने कुरामा काङ्ग्रेस, एमाले लगायतका सबै दलहरूको साझा मत हो। यो एमाले लेखेको, काङ्ग्रेसले नलेखेको होइन। हामीले यतिसम्म काङ्ग्रेस हाम्रो बिचमा मतभेदलाई हामीले मिलाएर गयौँ भने हामीले शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्दा पनि काङ्ग्रेसले के तर्क गर्यो भने लोकतन्त्र भनेको संसदीय सर्वोच्चता हो, त्यसो भएको हुनाले व्यवस्थापिकालाई सर्वोच्च स्थान दिनुपर्छ, त्यसो भएको हुनाले संसदीय प्रणाली नै हाम्रो लागि उत्कृष्ट प्रणाली हो भनेर त्यसमा हामीले सम्झौता गऱ्यौँ। हामीले नेतालाई गाली गऱ्यौँ, काङ्ग्रेसको यो एजेन्डामा सम्झौता गऱ्यौँ तपाईँहरूले भनेर गाली गऱ्यौँ। र आज संसदीय सुनवाई समिति हिजो औपचारिकताको लागि मात्रै थियो, तर आज संसदीय सुनवाई समितिले के भन्यो भने न्यायपालिकाभित्र अराजकता छ, दलालीकरण छ, भ्रष्टीकरण छ। दीपकराज जोशीजीले गरेका असङ्ख्य फैसलाहरू आज एनसिएलले राज्यलाई बुझाउनु पर्ने 30 लाख झन् 30 अर्ब झन्डैको कर र त्यसको तपाईँको ब्याज स्याज आदि इत्यादि जरिमाना जोड्दा झन्डै 60 अर्बको छ। त्यसमा उहाँको तर्फबाट एनसिएललाई जुन आयकर छोडिदिने कुरामा भूमिका रह्यो। नक्सालको हाँडी गाउँको अनेक खालका सरकारी जमिनहरू निजी क्षेत्रलाई दिने खालको उहाँको भूमिका रह्यो। उहाँका धेरै विवादित फैसलाहरू रहे। उहाँको शैक्षिक प्रमाणपत्रमाथि प्रश्न उठ्यो। उहाँले के भन्नुहुन्छ भने पहिला चाहिँ प्रश्न उठेन, अहिले किन प्रश्न उठ्यो? अब यो त कस्तो भने लाइसेन्स चेक चाहिँ नि माइती घर चाहिँ भएन, बानेश्वरले समाउने, माइती घर ट्राफिकले चाहिँ चेक गर्न भने जस्तो कुरा भयो क्या। त्यो जहाँ फेला पऱ्यो त्यहाँ गऱ्यो।
तर एउटा कुरा नि होइन सांसदजी, एउटा कुरा जस्तो यो न्यायालयकै सन्दर्भमा कुराकानी गर्दा जस्तो तपाईँले एनसेलदेखि लिएर विभिन्न जग्गाका मुद्दाका फैसलाको जुन सन्दर्भ कुरा गर्नुभएको छ, अब यसो भए त सरकारलाई त्यस्तो लाग्यो, तर न्याय खोज्न गएका मान्छेका हकमा न्यायालयले कुनै एउटा फैसला गरिसकेपछि त्यो फैसला यसो भयो उसो भयो भनेर फैसला उप टिप्पणी गर्न कता पाइएला र?
अब संसदीय सुनाइ
त्यसो त त्यो एउटा मान्छे एउटा
त्यो त सरकारले लागेको होइन नि, होइन यसलाई म फेरि सच्याउन चाहन्छु, यो सरकारले लागेको कुरै होइन। यो त व्यवस्थापिका संसदले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर जुन संसदीय सुनवाई समिति बनायो,
त्यस प्रकारका न्यायाधीशहरू जो फैसलामा अरू पनि संलग्न छन् तिनीहरूको हकमा पनि यस्तै हुन्छ त्यसो भए?
यो एउटा प्रक्रियाबाट आयो। संसदीय सुनवाई समितिले संवैधानिक अङ्गका प्रमुखहरूलाई सिफारिस गर्ने सन्दर्भमा एउटा घटना यो घट्यो। अब तपाईँले जहाँसम्म कुरा गर्नुभयो, शक्ति पृथकीकरणको सिद्धान्त भनेको न्यायपालिका र कार्यपालिका र व्यवस्थापिकाले आफ्नो ढङ्गले काम गर्ने हो, तर एकले अर्का काम हस्तक्षेप गर्ने पनि होइन नि त।
होइन, त्यही त न्यायपालिकाले गरेका फैसलाहरू यसो किन गरे भनेर भन्न मिल्छ?
जस्तो न्यायपालिकाले कतिपय भन्नुहोस् न, एउटा उदाहरण दिन्छु म तपाईँलाई, त्यो त बहसको विषय त हुन्छ नि त। जस्तो थानकोट नागढुङ्गा सडक आज न्यायपालिका कारणले
होइन, संविधानमा त तपाईँको सर्वोच्च अदालतले गरेका फैसलाहरू नजिर हुन्, त्यो चाहिँ तपाईँको कानुनका रूपमा लागू हुन्छन् भनेर भनेको छ।
होइन, मैले त्यो त भने त, त्यो त स्वतन्त्र विश्लेषकहरूले आज के भन्न थालेका छन् भने थानकोट नागढुङ्गाका सन्दर्भमा सर्वोच्चले गरेका फैसलाका कारणले त्यो विकास अवरोध भयो। अब त्यो सडक नबनेको दोष अब हामी कार्यपालिकालाई दिने कि न्यायपालिकालाई दिने? न्यायपालिकाका निर्णयहरूमाथि फैसलाहरूमाथि हामीले क्वेसन गर्न पाइँदैन भनिरहँदा न्यायपालिकाले आफ्नो सम्मानमा आँच नपुग्ने गरेर कानुन विधि प्रक्रियालाई समातेर ती फैसलाहरू गर्नु पर्यो। न्यायपालिका कतिपय फैसलाहरू चाहिँ नि त्यहाँभित्रका दलालहरूले प्रभावित गरेर त्यहाँभित्र आर्थिक चलखेल भएर भयो भनेको तपाईँ स्वतन्त्र व्यक्तिगत ढङ्गले न्यायाधीशहरूसँग सोध्नु भने उहाँले नै खोलेर भन्नुहुन्छ होइन।
यद्यपि यहाँहरूको चाहिँ यसमा तर्क भनेको चाहिँ खासमा होइन, संसदीय सर्वोच्चता अन्तर्गत संसदीय सुनवाई विशेष समितिले गरेको निर्णय हो भनेर तपाईँले भन्नुभएको छ।
यो विषय फेरि बहस गरौँ न, यो विषय धेरै
यद्यपि त्यो चाहिँ प्रष्ट रूपमा भोटको कुरा गर्दा त्यहाँ सत्तारूढका सांसदहरू सबै विपक्षमा र विपक्षी दलका सांसदहरू सबै पक्षमा देखिएको घटना त प्रष्टै देखिन्छ होइन।
होइन, सत्तारूढ र विपक्षीको
यद्यपि त्यो तपाईँको चाहिँ एउटा सानो टेक्निकल्ली सत्तारूढ दलको एकजना मान्छे संयोजक भए उहाँका ती सबै आरोपहरू पन्छिने थिए र उहाँ स्वतः प्रधान न्यायाधीशको कुर्सीमा जानुहुन्थ्यो।
होइन, यसलाई त त्यसरी व्याख्या गर्नु भएन नि। यसलाई त कसरी व्याख्या गर्नु पर्यो भने जनताले सार्वभौम मताधिकार दिएर पठाएका जनप्रतिनिधिहरूको संसदीय सुनवाई समिति भने सर्वसम्मतिले बनाएका हौँ, हामीले बहुमत अल्पमतले बनाएका होइनौँ नि।
घटनाले त त्यही देखायो नि त,
त्यहाँ 2/3 पुग्यो। यसमा सत्तापक्ष र प्रतिपक्ष भन्ने कुरै होइन नि, यहाँ रुलिङबाट यो कुरा भएको हो र होइन नि। त्यसमा काङ्ग्रेसका साथीहरूले पनि साथ दिनुभएको भए सर्वसम्मत हुन्थ्यो, साथ दिनुभयो भएन, त्यो उहाँहरूको कमजोरी भए समस्या गरौँ।
नदेखिने गरी नदेखिने गरी।
अब अर्को कुरा, मैले सुरक्षाको सन्दर्भमा थोरै कुरा बोल्न चाहन्छु। सुरक्षा व्यवस्था अहिले सुदृढ छ, किनभने सुन 33 किलो सुन घोटाला प्रकरणमा मलाई लाग्छ इतिहासमै तस्करीसँग सम्बन्धित व्यक्तिहरूलाई पहिलोपटक यति धेरै सरकारले आक्रामक ढङ्गले कारवाही गरेको छ। ढिला सुस्ती गर्ने ठेकदार लगायतलाई यसले कारवाही गर्ने प्रक्रिया गरेको छ।
त्यो म नै उहाँलाई सोध्दैछु।
विशेष गरेर वैदेशिक, म सक्छु, वैदेशिक रोजगारीका अनियमितता गर्ने म्यान पावरहरूलाई तलाउनु खोज्छ। अब उहाँले एक दुईवटा उदाहरण दिएर विशेष गरेर निरूपालमाथि भएको धम्क्याउने को कुरादेखि लिएर बालिका अपहरणको घटना र एउटा रेप केसकोसँग जोडेर सरकार शान्ति सुरक्षा पितल भयो। अब यस्ता घटना चाहिँ अहिले भएको पहिला रामराज्य थियो भन्ने ढङ्गले पनि व्याख्यान हो, किनभने निर्माण व्यवसायी सङ्घको अध्यक्षले त बानेश्वरमा खुल्लम खुल्ला गोली हानेर हत्या गरेको घटना छ होइन।
ठिक छ, अब महेन्द्र,
अब म के भन्छु भने योतर्फ पनि सरकारले शान्ति सुरक्षालाई मजबुत बनाउनको लागि आफ्नो सुरक्षा निकायलाई व्यवस्थित ढङ्गले परिचालन गरिरहेको छ र त बालिका अपहरणका सन्दर्भमा पनि अपहरणकारीले इन्काउन्टर गर्दाखेरि सरकारले कारवाही गरेको एक्सन लिएको घटना पनि छ नि, त्यो एउटा बहसको विषय त बन्यो।
त्यो छुट्टै बहसको विषय।
आखिरमा शान्ति सुरक्षा र सरकारले निकै धेरै ध्यान दिएको छ र व्यवस्थित गर्न खोजेको छ, यो कुरा पनि म राख्न चाहन्छु।
महेन्द्र यादवजी, जस्तो अब मानकहरू छन् नि सरकारले अगाडि बढ्नका लागि, मैले 5 महिनाको अवधिमा यो यो काम गरेँ, यसलाई जग मानेर आगामी दिनमा आफ्नो यात्रा तय गर्छु भनेर जस्तो त्यो मैले दोहोऱ्याइरहनु परेन, जस्तो महेश बस्नेतजीले पनि भनिसक्नु भएको छ, वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउनेदेखि लिएर तपाईँको चाहिँ के भने सिन्डिकेट अन्त्य गर्नेदेखि लिएर यी सबै कामहरू जे भएका छन् भनेर उहाँले दाबी गर्नुभएको छ अथवा भएका कामहरूलाई सार्वजनिक गर्नुभएको छ, त्यो मानकलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? ती काम के भए?
सिन्डिकेट अन्त भएकै छैन। उहाँहरूले
अहिले बढाइया मात्रै हो केही समयलाई।
सिन्डिकेट सुन्नु, सिन्डिकेट अन्त भएकै छैन, अहिले पनि सिन्डिकेट जारी नै छ। र सिन्डिकेट अन्त गर्ने डिजीलाई उहाँको मन्त्रीले, उहाँको सरकारले मन्त्रालयमा टेबल कुर्सी केही नदिएर तपाईँको हाजिर गराइरहेको छ भन्दाखेरि
होइन यादवजी, एउटा कुरा जस्तो डिजीले सिन्डिकेट अन्त्य गर्ने भए होइन, डिजीले कसरी सिन्डिकेट अन्त्य गर्छ?
त्यही त म भन्छु नि, होइन
त्यो त सरकारले गर्यो नि सिन्डिकेट अन्त्य त।
सरकारले गरेका निर्णयलाई कार्यान्वयन कसले गर्छ? त्यही ब्युरोक्रेसीले कार्यान्वयन गर्छ नि।
त्यसो कार्यान्वयन गर्ने भए त्यस अगाडि पनि त ब्युरोक्रेसी फेरि गरिहाल्थ्यो नि त यादवजी।
त्यही त भन्छु म, तपाईँले भनौँ न, त्यही त भन्दैछु। सरकारले गरेका निर्णयलाई कार्यान्वयन गर्ने मन्त्रालयको सचिव हुन्छ, डिजी हुन्छ, कार्यालयको प्रमुख हुन्छ। मैले भन्न खोजेको त्यही त मैले भन्न खोजेको कि उहाँले भन्नुभयो नि, एक त सिन्डिकेट अन्त भएकै छैन र सिन्डिकेट अन्त गर्ने सरकारको घोषणालाई सरकारकै मन्त्रीले तपाईँको डिजीले जब स्ट्यान्ड लियो कि सिन्डिकेट अन्त गर्छु, त्यो डिजीलाई सरुवा गरेर मन्त्रालय भन्दाखेरि सरकार सिन्डिकेट अन्त गर्न चाहँदैन, सरकार खालि तपाईँको हल्ला मात्रै फिजाइरहेको छ।
त्यो कार्यान्वयन गर्ने काममा डिजीको सहयोगी भएन होला, हटाइदियो होला सरकारले, त्यसमा के छ र?
र अर्को कुरा उहाँले भन्नुभयो संसदीय सर्वोच्चता, हाम्रो संविधानले संसदीय सर्वोच्चताको कल्पना गरेको छैन, हाम्रो संविधानले संवैधानिक सर्वोच्चताको कल्पना गरेको छ हाम्रो संविधानले। त्यसैले संसदले यो गर्यो, संसद, हाम्रो संविधानमा के लेखेको छ, संविधान अनुसार कानुन के बनेको छ। त्यसैले अहिले महेशजीलाई म भन्न चाहन्छु कि कुनै ठाउँमा संसद नक्कली संसद खडा गरेर पनि तपाईँको संसदीय सर्वोच्चता भन्दै रहेको अवस्था हुन्छ।
महेन्द्र यादवजी, यही विषयमा जोड्न मात्रै खोजेँ मैले, तपाईँ लामो जवाब दिनु होला, केही छैन।
तर हाम्रो
जस्तो जुन संसदीय सर्वोच्चताको जुन सन्दर्भ छ यसका बारेमा अर्को छुट्टै बहस होला, तर समितिले आफ्नो सर्वोच्चता प्रयोग गरेर जुन निर्णय गरेको छ, यदि सर्वोच्च अदालत या संवैधानिक अङ्गका कुनै पनि व्यक्तिलाई सुनवाईका लागि पठाउँदा ती सबै पहिलेको जस्तो थपडी बजाएर पठाउने हो भने त्यस प्रकारको सुनवाई समिति बनाउनुको आवश्यकता किन थियो त? पास फेल त हुन सक्छ नि, होइन र?
तपाईँलाई के भनिरहेको भने उहाँको यो पहिलो संसदीय सुनवाई थिएन, योभन्दा पहिला पनि संसदीय सुनवाई भइसकेको र त्यो संसदीय सुनवाईमा म आफै पनि थिएँ संसदीय सुनवाई गर्ने बेलामा।
थिएन, त्यो त हो। हो, ठिक छ, ठिक छ।
त्यसैले उहाँको संसदीय सुनवाई भइसकेको थियो। र अहिले तपाईँको उहाँको जुन उहाँहरूले डिग्रीको बारेमा चर्चा गर्नुभयो, त्यो डिग्री के अहिलेसम्म छानबिन भइसक्यो त? र डिग्री छानबिन गर्ने के संसदको निकाय हो?
उहाँले माग गर्नुभएको छ, गर्नुहुन्छ होला नि त उहाँहरूले।
त्यही त हो। त्यसैले माग गर्नुभएको छ नि, माग गर्नुभएको छ, उहाँ आफैले माग गर्नुभएको छ नि, गर्न सक हो।
हो, गर्नुभएको छ।
डिग्री छानबिन भएर यदि तपाईँको डिग्रीमा फल्ट भएको भए होइन, अनि त्यसपछि उहाँलाई ल भन्न सकिन्थ्यो। भन्दाखेरि उहाँले मैले भने दीपक जोशीको बाट दीपक जोशीलाई रोकेर उहाँले के मेसेज दिनुभयो भने, हेर अब सरकारको निर्णयको खिलाफमा कुनै न्यायाधीश गयो भने, जिल्लादेखि तपाईँको केन्द्रसम्म गयो भने अनि त बुझ दीपक जोशीकै अवस्था हुन्छ भन्दाखेरि न्यायालयलाई आफ्नो पिछलगु बनाउन उहाँले प्रारम्भ गरिसक्नुभयो। त्यसपछि तपाईँले अरू जुन मानकहरू भन्नुभएको छ, मैले अघि पनि भने नि, प्रस्तुत गरेका जुन उहाँले आर्थिक समृद्धिकै कुरा गर्नु, आर्थिक समृद्धि पनि मैले तपाईँले भने यो सेयर मार्केटको अवस्था तपाईँको अहिले झन्डै 50% खस्किसकेको छ।
सरकारले प्रस्तुत गरेका मानकहरू
अनि त्यसपछि तपाईँको अहिले उहाँले भन्नुभएको छ विकासका कुराहरू भन्नुभएको छ, विकास ल रोकेका विकासहरूलाई हामीले विकासका प्रक्रियाहरू अगाडि बढाएको छ। यो सरकारले अहिले बजेट ल्याएको छ। त्यो बजेटमा मलाई लाग्छ विगतकै सरकारको खर्ब रुपियाँ जोडेर यो बजेट ल्याएको छ।
4 खरब रुपियाँ डिफिसिट को अहिले उहाँले बजेट प्रस्तुत गर्नुभएको छ। यो बजेटमा तपाईँले अहिले हाम्रो मुलुक भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान होइन, हामीले स्थानीय निकायलाई र सङ्घीयतालाई बलियो बनाउने हाम्रो व्यवस्था होइन। अहिले तपाईँको हेर्नुहोस्, स्थानीय निकायलाई 28 कि 29% बजेट दिएको छ र प्रदेशलाई तपाईँको 14% बजेट दिएको छ। अनि यो कसरी तपाईँको यो स्थानीय निकाय र त्यसपछि तपाईँको यो प्रदेशलाई बलियो हुन्छ र त्यो नभइकन अनि स्थानीय निकायको जुन विकास निर्माणका कुराहरू छ त्यो कसरी अगाडि बढ्छ? त्यति मात्रै छैन, यो सरकारले
होइन, यस्तो यस्तो जस्तो तपाईँहरू सबै मिलेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर जुन ल्याउनु भयो, सङ्घीयताले मुलुकलाई चाहिँ तपाईँको चाहिँ रामराज्यतर्फ अग्रसर गराउनेछ भनेर जनताको बिचमा तपाईँहरूले भन्नुभयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भने प्रदेश सरकार, अब एउटा मात्रै सरकारले पुगेन, अरू 7वटा सरकार पनि चाहिन्छ भनेर बडो शङ्खघोष गर्नुभयो।
यो
तर अहिले चाहिँ अब फेरि कर लायो भनेर चाहिँ आछु आछु गरिरहेछ त।
सरकार त होइन कर होइन, कर तिर्छ जनताले, सङ्घीयतालाई त फेल गराउने डिजाइनमा गइसक्यो नि।
अनि
सङ्घीयतालाई र स्थानीय निकाय जुन हाम्रो संविधानले कल्पना गरेको छ कि गाउँघरको विकास वा जनताको विकास कहाँबाट सुरु हुन्छ भन्दाखेरि गाउँघरबाट हुन्छ जनताको विकास। हामीले के भन्यो भने सिंहदरबार हामी गाउँघरमा पुर्याउँछौँ, गाउँघरमा सिंहदरबार पुर्याउँछु भन्दाखेरि के यो सिंहदरबारको फोटो पुर्याउँछु कि विकास निर्माण पुर्याउँछु नि, त्यहाँबाट प्रारम्भ हाम्रो हुन्छ नि भन्दाखेरि बजेट पुर्याउँछौँ, विकासका योजनाहरू पुर्याउँछौँ। अनि के तपाईँको जुन सरकारको बजेटै गाउँघरमा अहिले कति जोड्नुहोस् न, प्रदेशको 14 छ र त्यो 29, 14 29 मलाई लाग्छ 43 भयो, बाँकी सबै लगभग कति 65% 70% बजेट त केन्द्रमा राखेको छ अनि गाउँमा सिंहदरबार पुग्छ। हामीले मात्रै भनेको छैन, यो 5 महिना जुन निराशा छ त्यो प्रचण्डले भनेको छ, उहाँकै नेता प्रचण्डले भनेको छ कि जनतालाई करको बोझ यति भयो यति भयो कि धान्नै सक्दैन।
होइन, नभए त तपाईँले बनाउनु भएको व्यवस्था अनुसारका ती जो पनि मुख्यमन्त्री मन्त्रीदेखि लिएर सारा चाहिँ छ त्यो पाल्ने कसरी त तपाईँहरूले त्यो अब त्यो पाल्नु परेन?
एउटा कुरा के हुन्छ भने पालिन्छ, त्यो पाल्नको लागि जनताको ढाड सेक्ने गरी जनतै नभएपछि मुख्यमन्त्री कहाँबाट हुने तपाईँ भन्नु न, जनतै नभएपछि।
त्यही त।
अनि त्यसपछि त्यो अहिले मेयरले मेयर, उपमेयर, वडा अध्यक्षदेखि लिएर अनि त्यसपछि मुख्यमन्त्रीदेखि लिएर अनि त्यसपछि के यो जनताले अहिले तपाईँको उहाँले के गर्नुभएको छ, मालपोतको रेजिस्ट्रेसन कति बढाउनु भएको छ, करको पनि एउटा होला मलाई लाग्छ समीक्षा गरेर छलफल गरेर स्थानीय निकायसँग प्रदेश सरकारसँग केन्द्रले समन्वय गरेर ल कतिसम्म राख्ने, जनता कतिसम्म तपाईँको कर तिर्न सक्छ, त्यो गरेको हुन्थ्यो नि। सरकारको मैले भने नि सरकारको कन्ट्रोलै छैन।
महेश बस्नेतजी, जस्तो अब विकसित भएका युरोपका कैयन देशहरूमा यही कर प्रणालीका विरुद्धमा उत्रिएर व्यवस्थाहरू परिवर्तन भएका रेकर्डहरू तपाईँहरूले राजनीतिक का पुराना घटनाहरूलाई अध्ययन गर्दा हेर्न सक्नुहुन्छ। अहिले हाम्रोमा पनि तपाईँको चाहिँ जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर तीन तहका जुन सरकारको संरचना बनाइएको छ, अब यहाँ त के भयो भने यद्यपि यो संविधानमा व्यवस्था छ र भर्खरै यसले काम आरम्भ गरिरहेको भएर यसको परिणाम देखिने बेला भइसकेका छैन होला, यसबारे समीक्षा गर्ने। तर मर्निङ सोज the day भने जस्तो यसले जुन काम गर्ने यसले केही म्यान्डेटै लिइसकेका छैन, कामै गरिरहेको छैन, तर अब उनीहरूको पालन पोषण र उनीहरूको सेवा सुविधा भत्ता लत्ताका लागि मात्रै पनि जनतालाई अनेक नाममा कर लगाएर जुन खालको परिस्थिति सिर्जना गराइएको छ, यो अहिले नै यसबारे प्रश्नहरू खडा भइसके। यद्यपि यो सङ्घीयता लागू हुनुभन्दा पूर्व पनि यसबारे मनग्गै बहस आवश्यक थियो भनेर नेपाली जनताले भनिरहेका थिए। दलहरूले यसका बारेमा चाहिँ अब यद्यपि यो संविधानमा के कसरी आयो, तराई क्षेत्रमा त आन्दोलन भएकै थियो, तर समग्र नेपालको सबै भूभागमा यसबारे के धारणा थियो भन्ने कुरा जान्दै नजानिकन जुन निर्णयमा तपाईँहरू पुग्नु भएको थियो, यसका बारेमा प्रारम्भिक चरणमै तपाईँको चाहिँ के भने प्रश्नहरू खडा भए।
यसो गरौँ, मैले थोरै कुरा अहिलेको सन्दर्भमा थोरै जोडेर यो कुरामा जान्छु म।
ठिक छ, ठिक छ।
अब संसदीय सर्वोच्च कि संवैधानिक सर्वोच्चता भन्ने एउटा शाब्दिक बहस सुरु गर्नुभएको छ काङ्ग्रेसका साथीहरूले होइन। र न्यायपालिकामाथिको हस्तक्षेपको कुरा जुन उहाँले गर्नुभएको थियो, संवैधानिक सुशीला कार्की प्रधान न्यायाधीश हुँदाखेरि काङ्ग्रेसले महाअभियोगको प्रस्ताव सदनमा प्रस्तुत गर्यो र नवराज सिलवाललाई एक नम्बरको डिआइजीलाई आइजी बन्ने कुराबाट रोक्यो होइन। र आज न्यायपालिकामाथि हस्तक्षेपको कुरा जुन उहाँले गर्दै हुनुहुन्छ, मलाई लाग्छ त्यो गर्ने नैतिक धरातल चाहिँ काङ्ग्रेससँग छैन। अब जहाँसँग स्थानीय तहको बजेटको कुरा उहाँहरू गर्दै हुनुहुन्छ, स्थानीय तहको बजेट त ग्रामीण स्वावलम्बन कार्यक्रममा 15,000 जान्थ्यो 54 सालभन्दा अगाडि, 52 सालभन्दा अगाडि। आफ्नो गाउँ आफै बनाऊ भनेर एमालेको तत्कालीन सरकारले 5 लाख पठाउन थाल्यो, त्यो क्रमशः 50 लाखसम्म आएको छ। र अहिले आज एउटै स्थानीय तह तपाईँको 3 लाख हुँदै 5 लाख, एकै वर्षमा 5 लाख पठायो।
3 लाख पठाउनु भयो, 3 लाखबाट सुरु हो।
त्यो चाहिँ क्रमशः 50 लाख 60 लाखसम्म पुगेको थियो र अहिले एउटा स्थानीय तह चाहिँ 5वटा 7वटा तह मिलेर बनेको छ।
गाविसहरू मिले।
भनेपछि आज एउटा स्थानीय तहमा केही नभए पनि 35 करोड रुपियाँ सरकारले अनुदान पठाएको छ र त्यो चाहिँ स्थानीय तहको लागि निकै उपलब्धिमूलक बजेट हो भन्ने मलाई लाग्छ। र स्थानीय तहमा बजेटै गएन भन्ने कुराको पछाडि पनि कुनै तर्क छ भन्ने मलाई लाग्दैन। अब जहाँसम्म करको कुरा चाहिँ, करको पनि ठुलो स्यालो यहाँको कुरा ल्याइएको छ। मैले एक दुईवटा न्युज हेरेँ हिजो, कान्तिपुरको आजको न्युज पनि हेरेँ। एउटा स्थानीय तहले चाहिँ नि फोहोर उठाउनको लागि साइकलबाट फोहोर उठाउने र प्रत्येक महिना त्यो साइकलमा फोहोर उठाए बापत 100 रुपियाँ लिने भनेर चाहिँ निर्णय गर्यो। मिडियाले के छापिदियो भने साइकलको कर 100 रुपियाँ लिने महिनाको भनेर छापिदियो। डडेलधुराको उहाँहरूले नै जितेको गाउँपालिका रहेछ, उसले चाहिँ नि त्यो गाउँपालिकाबाट चाहिँ नि खसी बोका चाहिँ सबभन्दा बढी चाहिँ निर्यात हुने रहेछ। त्यहाँ भारततर्फ पनि जाने, नेपालका तल महेन्द्रनगरतिर पनि आउने रहेछ। र त्यहाँ चाहिँ उनीहरूले एउटा करको व्यवस्था गरेछन्। अब के हल्ला गर्यो भने बोका बाख्रा भेडालाई पनि कर लाउने होइन। र आज हामी समृद्ध नेपालको निर्माणको कुरा गरिरहँदा करको दायरालाई बढाउने कुरामा हामी ध्यान दिनुपर्छ। अब यति ध्यान दिइरहँदा हामीले जनतालाई के आश्वस्त दिनुपर्छ भने तपाईँले तिर्नुभएको कर चाहिँ विगतमा जस्तो भ्रष्टाचार हुँदैन, कुशासन हुँदैन र तपाईँको हितको पक्षमा हुन्छ। मेरो घर अगाडिको बाटो बनाउन मलाई 50 लाख चाहियो भनेर एउटा जनताले निवेदन दिइरहँदा उसले तिर्नुपर्ने न्यूनतम कर त तिर्नु पऱ्यो नि। आज जग्गाको लाभांशको कर सुन्नु न, सेयर मार्केट र जग्गामा म जान्छु।
अनि ठिक छ,
सेयर मार्केट र जग्गाको सन्दर्भमा चाहिँ सरकारले स्पष्ट धारणा हो, अनुत्पादक कुरामा लगानी नहोस्। जग्गाको लाभांश करको जुन एउटा थ्रेसहोल्ड 30 लाख थियो भने अहिले 10 लाखमा ल्यायो। त्यो ल्याउनुको कारण के हो भने
तपाईँले एकदम महत्त्वपूर्ण विषय उठान गर्नुभयो। जस्तो जनताबाट उठाएको करले जनताकै सेवा सुविधाका लागि खर्च भएको भए त यसमा कसैको विमति हुने थिएन, किनभने जनता त्यस्तै खाल्डाखुल्डी र धुलो धुवामा हिँड्न बाध्य नै छन्। तर त्यो कर उठाएको विषय कहाँ गएर लगानी भइराखेको छ भने गाउँपालिकाका प्रमुखहरू 60-70 लाखका गाडी किनिराखेका छन् र अरू त्यसरी चाहिँ अब अरू त अब भएका मन्त्रीहरूलाई त अब त्यो सातै प्रदेशका सबैलाई सेवा सुविधा त दिनैपर्ने स्थिति छ होइन,
होइन, यस्तो यसलाई एकाध घटनालाई आम बनाउनु हुँदैन भन्छु म, होइन। होला कोही स्थानीय तहकाले ठुल्ठुला गाडी पनि चढ्यो होला, तर कतिपय स्थानीय तहका मान्छेले आफ्नो तलब भत्ता दिएर पनि त हिँडेको छ नि त। त्यही भएर एक दुईवटा घटनालाई आम बनाउनु हुँदैन। त्यस्ता घटना र प्रवृत्ति जहाँ प्रकट भएको छन् त्यसलाई त्यहीँ नै तह लाउनुपर्छ। सरकारले यो कुरातर्फ ध्यान पनि दिन्छ। आज संविधानले तिनवटा तहलाई स्वायत्त अधिकार दिइसके पछाडि सङ्घीय सरकारले धेरै कुरामा हस्तक्षेप गर्न त मिल्दैन, तर पनि संविधानले नै व्यवस्था गरेका करका दायरा कुन निकायलाई के भन्ने कुरा दिइसके पछाडि एउटा चुनौती के हो भने सङ्घीयता कार्यान्वयनमा चाहिँ वित्तीय सङ्घीयता कार्यान्वयन गर्ने कुरा चाहिँ आफैमा ठुलो चुनौतीको कुरा हो।
चुनौती हो। त्यस कारणले तर अब तपाईँले भन्नुभएको छ अधिकार त दिया छ होइन, तर अब अहिलेसम्म उहाँहरू चिच्याइराख्नु भएको छ कि सङ्घीय सरकारले हामीलाई आवश्यक पनि न कानुन दियो न हामीलाई जनशक्ति दियो, यत्तिकै सरकार बनाएर बिच न तल न माथिको अवस्थामा पुर्याइदियो भनेर उहाँहरू कराइराख्नु भएको स्थिति छ र कामै पनि केही आरम्भ भएको छैन, उहाँहरू कार्यान्वयन नै भएको छैन,
सुन्नु न, पहिलो महिना मैले भन्दैछु वित्तीय सुन्नु न, वित्तीय सङ्घीयताको हामी पहिलो महिनामा छौँ। हाम्रो राजनीतिक नैतिकताको धरातल हेरौँ न, मङ्सिर 21 गते चुनाव हुन्छ, फागुन 2 गते सरकार छोड्छ पुरानो सरकारले, अनि निर्वाचन आचार संहिता लागू भइसक्यो, यति धेरै मान्छे राजनीतिक नियुक्ति गर्छ, चुनाव हारेर ऊ सत्ता छोड्न पुगिसक्यो, उसले भटाभट राजनीतिक नियुक्तिहरू गरिदिन्छ। अनि त्यो आचार संहिता उल्लङ्घन गरेर भएका नियुक्तिहरू खारेज गर्ने कुरा चाहिँ बेठी भयो भन्दै न्यायालयलाई गलत ढङ्गले प्रभावित गर्न खोज्छ। हाम्रो राजनीतिक त ट्रेन त त्यहाँबाट हामी आएका छौँ नि। अब जस्तो जहाँसम्म प्रदेश सरकारको कुरा छ, हामीले अहिलेसम्म अभ्यासै नगरेको एउटा संरचनाको अभ्यास गरिरहेछौँ र त्यो अभ्यासमा के हो भन्दा जानको लागि हिचकिचायो, कर्मचारी सरुवा गरी जाँदैन। एउटा प्रदेशमा त्यो प्रदेशको चाहिँ नि प्रमुख सचिव नगरेर 3 पटक 6 महिनामा के अरे 5 महिनामा 3 पटक परिवर्तन गर्नुपर्ने स्थिति छ।
परिवर्तन भइराखेको छ।
र वास्तवमा नयाँ संरचनालाई लागू गर्नको लागि, नयाँ चिजलाई लागू गर्नको लागि त्यो धेरै समय लाग्छ। दाँतै फेर्नुभयो भने पनि तपाईँको पुरानो दाँत झिकेर नयाँ दाँत फेर्नु भने ज्यानले पचाउँदैन, त्यो जिब्रोले त्यहाँ जिब्रो गइरहन्छ, किनभने जब त्यो एउटा अभ्यास हुँदै जान्छ अनि त्यस पछाडि जिब्रोले पनि थाहा पाउँछ कि यो चाहिँ एडजस्ट भइसक्यो भन्ने कुरा। त्यसो भएको हुनाले यो कुरा चाहिँ नि सङ्घीयता कार्यान्वयन अथवा वित्तीय सङ्घीयता कार्यान्वयनको पहिलो महिनामा छौँ हामी। भर्खर असार मसान्त आर्थिक वर्ष सकेर साउन 1 गते सुरु भएको छ भनेपछि यसमा केही बहसहरू होला, केही डुप्लिकेसन भयो होला, केही समस्याहरू भयो होला, त्यसलाई एकदम स्यालो यहाँ गर्नुपर्ने।
तर जनताले परिणाम देख्ने सन्दर्भमा जुन छ यो दुईवटा सरकारका हकमा चाहिँ वित्तीय चाहिँ वर्षको पहिलो महिना हामीले पार गर्दैछौँ, त्यो कुरा ठिक हो।
यसलाई चाहिँ सरकार
तर स्थानीय तह भनेर जुन बनाइएको छ, स्थानीय तहले एक वर्ष पुरा गरिसकेका छ।
गरे पनि हामीले अहिले पनि भने नि, त्यो एक वर्ष पुरा गरेको भए तापनि ऐन कानुन नबनेका कारणले स्थानीय तहले आफ्नो शासन त पूर्ण रूपले गर्न पाएको थिएन। त्यो चाहिँ साउन 1 गतेदेखि उसले पूर्ण रूपले गर्न पाएको छ। र अर्को कुरा म तपाईँलाई के बताउँ भने एकाध घटना जस्तो के सुने मैले भने चाङनारायण नगरपालिकाले पानीमा कर लायो। मैले चाङनारायण नगरपालिकाको मेयरले सोधेँ, त्यस्तो कुनै कर लाएको छैन। विराटनगर नगरपालिकाले केमा साइकलमा कर लायो, विराटनगर महानगरपालिका उहाँहरूकै पार्टीले जितेको छ होइन। डडेलधुराकोले उहाँकै खसी बोकामा कर लायो।
मलाई के लाग्छ भने यस्ता खालका कुराहरू एउटा दुईटा स्थानीय तहले लगाएका यदि छन् भने पनि, संविधान मिचेर लगाएका छन् भने पनि, जानेर नजाने त्यस्तो भएको छ भने त्यसलाई सत्य नै हो। त्यसलाई चाहिँ एकदम यस्तो ठुलो विषय बनाएको छ कि मानव कि सबै स्थानीय तहले एकदम कर लाए, एकदम भद्रगोल गरे, जनता हिँड्न नसक्ने भयो, कर किनेर कार किने, भैँसी बेचेर कर किने भन्ने ढङ्गले यसलाई जुन उडाल्न खोजिँदैछ र यसलाई सरकारको विरुद्ध नकारात्मक सन्देश दिने खालको भ्रम फिजाइँदैछ। तपाईँ अहिले श्रमिकहरूलाई भन्नु न, न्यूनतम तलब चाहिँ हिजो 10,600बाट 13,400 पुरा छ। श्रमिकहरूको हितको पक्षमा यसले कतिपय काम गरेको छैन। र जहाँसम्म करको दायरा बढाएर, जस्तो एउटा कुरा भ्याट बढाएको छ, कर बढाउनु भए त त्यो होला नि त। सरकारले भ्याट बढाएको भए ओहो भ्याट व्यापक बढायो भन्ने कुरा हुन्छ। भन्सार करको सामान्य हेरफेर गरेको छ। हामी जे कुरामा आत्मनिर्भर हुँदैछौँ त्यो कुरा चाहिँ मुलुकमा आयात नहोस् भनेर त्यस्ता कुरामा भन्सार बढाइएको छ। जस्तो हामी के अरे सिमेन्टमा आत्मनिर्भर हुँदैछौँ, बिस्कुटमा हुँदैछौँ, चाउचाउमा हुँदैछौँ। अब 2 वर्ष पछाडि कृषिको हामी आत्मनिर्भरता 50%लाई घटाउँदैछौँ, जलविद्युतमा हामी पूर्ण रूपले आत्मनिर्भर हुँदैछौँ होइन। यो कुराहरूमा भन्सार रेटमा के फेरबदल गरेको छ। आयकरमा एउटा उदाहरण दिन्छु तपाईँले, एउटा परिवारले एउटा व्यक्तिको वर्षको 3.5 लाखसम्मको आयकरमा 1% कर छ। श्रीमान श्रीमतीको 4.5 लाखसम्मको उसको कमाइ छ भने तपाईँको 1% आम्दानी छ। 6.5 लाख भयो भने 10% छ। तर त्यो 10% भनेको चाहिँ 4.5 र 6.5 जम्मा 2 लाखको मात्रै 10%, बाँकी 1% हो। आज सरदर नेपालीको भनेको $1,000 मोटामोटीमा हाम्रो आम्दानी छ। $1,000 भनेको 1,12,000 भनेपछि 4.5 लाखसम्म 1% छ। अनि कहाँ कर बढ्यो? त्यो भएर यो करको हल्ला चाहिँ यो जुन स्याल हुइयाँ भन्छ नि, यो स्याल हुइयाँ पाराले करको हल्ला बढाएर केही मिडियाका साथीहरू, केही विपक्षी साथीहरूले जुन यो जनतामा भ्रम फिर्न खोज्दैछन्, यो गलत हो।
महेन्द्र यादवजी,
यो कुरा धेरै लामो समय टिक्दैन।
जस्तो अब यो सरकारले 5 महिना आफ्नो पुरा गरेको छ होइन, उसले 5 महिनामा यो यो काम गरे भनेर के सन्दर्भमा उसले यो जुन जारी पनि गरिसकेको छ होइन, भने चाहिँ सरकारले काम आरम्भ गरेर भने आर्थिक वर्ष आफूले प्रस्तुत गरेको बजेट कार्यान्वयनको पहिलो महिना पुरा हुँदैछ भनेर पनि उहाँले भन्नुभएको छ। त्यसको चाहिँ परिणाम देखिने बेला नभइकनै काङ्ग्रेसले जुन अलिकति हतारो गरेर सरकारका सन्दर्भमा जुन आपत्ति जनाइरहेको छ अथवा सरकार असफल हुने बाटोमा छ भनेर भनिरहेछ नि, यो अलिकति हतारो भएन एउटा कुरा। दोस्रो कुरा जुन करका सन्दर्भमा तपाईँले जुन विषय उठाउनु भएको छ, अब यो जुन 3 तहको सरकार बनाउँदाखेरि यस्तो परिणाम आउनेछ, हामीले ल्याउन खोजेको व्यवस्था यस्तो भन्ने बारेमा त काङ्ग्रेस पूर्ववत जानकार थियो होला नि होइन? र तपाईँहरूले सरकार सञ्चालन गरे भने परिस्थिति त यस्तै हुनेवाला थियो, किनभने स्वायत्त अधिकार सबैलाई भने त्यो संविधानले नै अलग अलग सरकारको व्यवस्था गरिसकेपछि आफ्नो आफ्नो तरिकाले कसैले साइकलमा कर लाउने भए, कसैले खसी बोकामा लाउने भए, कसैले के गर्ने भए, त्यो गर्ने नै हो नि। यो त पूर्ववत जानकारी तपाईँहरूलाई थियो, तपाईँहरूकै सहमतिमा भएको त्यो व्यवस्था हो।
होइन, तपाईँले भन्नुभयो नि मुलुक एउटै हो। हामीले संविधान अनुसार हामीले व्यवस्था मात्रै गरेका छौँ, स्थानीय निकाय, प्रदेश सरकार र सङ्घीय सरकार, केन्द्र सरकार, र केन्द्र सरकारको नै जिम्मा हो सबैलाई समन्वय गरेर अगाडि बढ्ने। र जनतालाई, जो जनता अहिले भनिरहेको छ, एउटै जनताले तीन किसिमको कर तीन ठाउँमा तिर्नु परिरहेको छ, स्थानीयमा पनि, प्रदेशमा पनि र केन्द्रमा पनि। अहिले हिजोसम्म मोटरसाइकलको कर थियो सालको 2500, अहिले 10देखि 12,000 भइसक्यो। मैले भन्न खोजेको कि यो सरकारले 5 महिनामा आखिरमा गर्यो के त? 5 महिना त भयो नि, गर्यो के त?
भयो भयो।
देखाउने लायक के हो? जस्तो महेशजीले भन्नुभयो पूर्व पश्चिमको रेलवे हामी अगाडि बढाइरहेको छौँ। विगतकै सरकारको निरन्तरतालाई उहाँले गिन्ती गराउनु भयो, विगत सरकारकै निरन्तरता। जस्तो म तपाईँलाई भनौँ, उहाँले पूर्व पश्चिमको रेलवेको त्यो विगतकै सरकारको हो, विगतकै सरकारको पालोमा सुरु भएको पूर्व पश्चिम रेलवे धेरै ठाउँमा बनि पनि सकेको छ। बनिसकेको छ भन्दाखेरि माटो पुर्ने कामदेखि लिएर तपाईँको धेरै कुराहरू अगाडि बढिसकेको छ। पुलसुल फास्ट ट्र्याक त्यो विगतकै सरकारले सेनालाई जिम्मा दिएर तपाईँको काम प्रक्रियाहरू अगाडि बढाइरहेको छ। उहाँले भन्नुभयो हामी हाइड्रो पावरको बारेमा भन्नुभयो। नेपालमा अहिले मलाई लाग्छ 1000 कि 1100 मेगावाट मात्रै छ। 46 सालभन्दा पहिला 90 मेगावाट नेपालमा थियो। 46 सालपछि 47 सालपछि नेपाली काङ्ग्रेसले तपाईँको सरकारमा आइसकेपछि नेपाली काङ्ग्रेसले अरुण तेस्रो, गिरिजाप्रसादकै कोइरालाको पालोमा अरुण तेस्रो गर्ने भन्दाखेरि मलाई लाग्छ त्यो 9 4 1300 मेगावाटको थियो। पहिलो फेजमा 900 बन्ने, अनि त्यो 900 मेगावाटलाई उहाँकै पार्टीका नेता माधव नेपालजीले वर्ल्ड ब्याङ्कलाई चिठी लेखेर तपाईँको रोक्नुभयो। अहिलेसम्म नेपालमा उहाँको पनि प्रधानमन्त्री हुनुभयो, हाम्रो पनि प्रधानमन्त्री भयो, हामीले पनि सरकार चलायो, उहाँले पनि सरकार चलाउनु भयो। जम्मा अहिले 1000 मेगावाट कि 1100 मेगावाट हामीसँग छ। त्यो 900 मेगावाट गिरिजा प्रसादकै कोइरालाको पालोमा 6-7 वर्षमा बनिसकेको भए त्यो 1000 मेगावाट जोडेको भए हामी अहिले गर्वले भन्थ्यौँ कि नेपालसँग अहिले 2000 मेगावाट छ र लोड सेडिङ हामी कहाँ हुन्थ्यो? उहाँले भन्नुभयो बङ्गलादेशसँग यो पर्चेज भइसक्यो, आफ्नो माने पिपी भइसक्यो, कुरा भइसक्यो, चाइनासँग पनि हुँदैछ, इन्डियासँग भइरहेछ। इन्डियासँग ट्रान्समिसन लाइन जुन बनेको छ कसको पालोमा? उहाँको सरकारको पालोमा कि कङ्ग्रेसको सरकारको पालोमा? भन्दाखेरि यो सरकारले जुन अहिले गिन्ती जुन देखाइरहेछ नि त्यो विगतकै सरकारको निरन्तरताको कारणले। उहाँले अहिले भ्याटको तारिफ गर्नुभयो भएपछि एकदम ठिक हो। कुनै बेलामा भ्याट लाउँदाखेरि उहाँहरू विपक्षमा हुँदाखेरि त सारा नारा जुलुसदेखि सब गर्नुभयो नि त। आज त्यही भ्याटको कारणले, त्यही रामशरण महतको कारणले, त्यही तपाईँको नेपाली कङ्ग्रेसको नीतिको कारणले अहिले तपाईँको यत्रो आन्दोलनहरू हुँदाखेरि पनि नेपालको आर्थिक जग तपाईँको ध्वस्त भएन, बनिरह्यो नि त। त्यसैले के छ भने उहाँहरूले हल्ला बाहेक अहिले त हामीलाई पनि लागेको थियो वास्तवमा कि उहाँहरूको बहुमतको सरकार छ, केही होला भयो भने नेपालकै विकास हुन्छ नि, हामी चाहन्छौँ कि। तर उहाँले भन्नुभयो पानी जहाज हामी ल्याइरहेछौँ रे, रेल ल्याइरहेछौँ, रेल आउँछ, कुन रेल आउँछ भनौँ, जनकपुरदेखि जयनगरको रेल सञ्चालन हुन्छ मायाजी, त्योभन्दा बढ्ता केही हुनेवाला छैन। यो तपाईँको पालोमा त्योभन्दा केही बढ्ता हुनेवाला छैन। यो पूर्व पश्चिम रेल पनि यो तपाईँको पालोमा सञ्चालन हुँदैन। हो, नेपाली काङ्ग्रेसकै पालोमा सञ्चालन भएको बनेको रेलवे यो जयनगरदेखि जनकपुर त्यो मात्रै तपाईँले उद्घाटन गर्न पाउनुहुन्छ अनि भन्नुहुन्छ कि यो रेल मैले ल्याएँ।
सञ्चालन भयो भने फेरि
खालि उहाँले के भन्नुहुन्छ, समृद्धि, समृद्धि राम्रो कुरा हो, तर हाम्रो डिफर छ, त्यहाँ राजनीति डिफर छ। हामीले प्रजातन्त्र सहितको समृद्धि भनेका छौँ, प्रजातन्त्र बिनाको समृद्धि होइन नि। पाकिस्तानमा पनि अहिले इमरान खानले समृद्धिको कुरा गरेको छ नि, परवेज मुशर्रफले समृद्धिको कुरा गरेको थियो नि। हाम्रो यही
अनि इमरान खान त लोकतन्त्रबाटै आउनु भएको छ नि,
एउटा कुरा लोकतन्त्र, पाकिस्तानमा लोकतन्त्र छ भनेर तपाईँ हामीले ओ कुनै बेलामा पञ्चायतमा पनि पञ्चायती प्रजातन्त्र भन्थ्यो नि त।
निर्वाचन।
त्यसैले नि उहाँले महेशजीले भन्नुभयो अहिले नेपाली जनतालाई उहाँहरूले भ्रममा के पारिरहनु भएको छ भने हामी सुख समृद्धि शान्ति, अहिले पहिरोबाट जनता त्रसित छ। उहाँकै तपाईँको चुनाव क्षेत्रमा तपाईँको त्यो बाढी जाँदाखेरि उहाँले संसदमा कराइरहनु भयो 2 दिनसम्म, कसैले सुनेन, कसैले सुनेन। कहाँ छ सरकार? दिनका दिन पहिरोमा मान्छे मरिरहेको छ, बाढीमा आएको छ, कहाँ छ सरकार? सरकारको त उपस्थिति नै देखिएको छैन। त्यसैले उहाँहरूले जुन 7-8वटा पोइन्ट जुन दिनुभएको छ नि, त्यो 7-8वटा पोइन्ट विगतको सरकार शेरबहादुर देउवाको पालोको सरकारको पालोमा भएको विगतको सरकारको, अब कुनै दिन उहाँले भनिदिनु होला फास्ट ट्र्याक त हामीले बनायौँ भनिदिनुहुन्छ, भन्न त केही छैन नि। त्यसैले अहिले उहाँहरूले दिनुभयो, के दिनुभयो उहाँले भन्नुभयो महेशजीले सुनको तस्करीको तस्कर लेखेको छ उहाँको महिला प्रधानमन्त्रीजीको उसमा आएको छ 72 पृष्ठमा कि 78 पृष्ठमा सुनकाण्डको बारेमा उठाउनुभयो, उठाउनुभयो, उठाउनुभयो। यहाँको गृहमन्त्रीले भनेन ठुला माछा हामी समात्छौँ। कहाँ छ ठुला माछा? कहाँ गयो? सानो सानो भाँडा भुँडीलाई समातेर जेल हालेर अनि त्यसपछि तपाईँको त्यसमा पर्दा उ गर्दैछ नि त, छोप्दैछ नि त्यसलाई त। हामी चाहन्छौँ वास्तवमा यदि सरकार तपाईँको भ्रष्टाचार मुक्त सरकार हो, भ्रष्टाचारलाई शून्य सहनशीलतामा यदि लान चाहन्छ भन्दाखेरि आउनु पऱ्यो नि ठुलो माछा त को छ त, अन्तिम नायक को छ त? त्यति मात्रै हो र। अहिले उहाँले भन्नुभयो वाइट बडी हामी, तपाईँले हिजैदेखि आइरहेछ, अनलाइन खबरहरूमा आइरहेछ, पेपरमा आइरहेको छ, त्यो वाइट बडीमा 6-7 अरब रुपियाँ कहाँ गएको छ आइरहेछ नि त। त्यो सम्झौता अनुसारको भएन, अनि त्यसपछि सम्झौता अनुसारको वाइट बडी छैन, सुविधा छैन, त्यसपछि मेन्टेनेन्स गर्ने भनेर छैन। यो त अब खुल्दैछ नि। त्यसैले के छ भने हरेक क्षेत्रमा जनतालाई, मैले अघि पनि भने, हरेक क्षेत्रमा शैक्षिक क्षेत्रमा हेर्नु, हामीले तपाईँको आराम नलिदिएको भए यहाँको चिकित्सा शिक्षाको अवस्था कस्तो हुन्थ्यो? आखिरमा त सही रहेछ नि, उहाँले पनि त सम्झौता त गर्नुभयो नि गोविन्द केसीसँग। हामीले सुरुमा भन्दाखेरि गोविन्द केसीको आखिरमा गोविन्द केसी जहिले पनि तपाईँको गरिरहेको छ, त्यो स्वास्थ्य शिक्षालाई राम्रो होस् भनेर गरिरहेको छ नि त, आखिरमा त झुक्नुभयो नि त।
तर तपाईँको बेला गरे सहमतिभन्दा त्योभन्दा पहिला पनि उहाँ निरन्तर गरिराख्नु भएको थियो, त्यो बेला धेरै तपाईँकै सरकार थियो।
होइन, मैले भने नि त्यो सरकारसँग मैले जोडेको छैन। मैले भने जसरी हामीले गोविन्द केसीको टाइममा सम्झौता गऱ्यौँ नि, उहाँले गरिदिएको भए त कति 22 कि 23 दिन अनसन नबस्नुभयो।
त्यो पर्दैन थियो।
त्यो पर्दैन त्यो। त्यसैले मैले भन्न खोजेको कि वास्तवमा भन्नुहुन्छ भने महेशजी, राजनीतिक रूपमा पनि यो 5 महिना निराशाजनक भयो, राजनीतिक रूपमा पनि भयो र त्यसपछि तपाईँको आर्थिक रूपमा पनि भयो, शान्ति सुरक्षाको रूपमा पनि भयो। कुनै मैले भने ल तपाईँ महेशजी मलाई भन्नु, यो 5 महिना तपाईँले भन्नुभयो यो आर्थिक वर्षको पहिलो महिना हो, मैले भने मर्निङ सोच the day केही त आउँछ नि, यो 5 महिनामा तपाईँ के गर्नुभयो देखाउनु न।
र अब अन्तिममा महेश बस्नेतजी,
ल ल म बोल्छु,
यो काठमाडौँको सडक अवस्था
अब यो
छोटो
तपाईँ हिँड्न सक्नुहुन्छ काठमाडौँमा?
हाम्रो समय सकिन लागेको
छोटो गरौँ मान्छे
10 चोटि तपाईँको मन्त्रीले भनिसक्यो, मन्त्रीलाई निर्देशन दिइसक्यो, अब वैशाखको अन्तिममा मलाई फोन गर्नु होला कहीँ खल्टा खल्टु देख्नुभयो भने, त्यसपछि ज्येष्ठको दिनुभयो, त्यसपछि असारको देख्नुभयो, अनि त्यसपछि तपाईँको यो बाटैमा धान रोपिसक्यो जनताले।
छ। र अब अन्त्यमा महेश बस्नेतजी, जस्तो अब अहिलेसम्म सरकारले जे गरेको छ, अब आलोचनाबाट मुक्त त केही पनि कुरा हुँदैन भनेर तपाईँले पनि भनिसक्नु भएको छ, त्यो स्वाभाविक पनि हो। लोकतन्त्रमा आलोचना मुक्त केही पनि काम हुँदैन, किनकि यहाँ त झन् अब विपक्षी दल कहाँनिर तपाईँहरूको कमजोरी होला भनेर त हेर्ने नै भइहाल्यो होइन। अब यो सरकारले आगामी दिनमा भएका यस अगाडि केही कमजोरीहरू छन् भने पनि त्यसलाई चुस्त ढङ्गले अगाडि बढाउनेदेखि लिएर जनताको पक्षमा उसले कसरी काम गर्छ, जुन तपाईँहरूको नारा छ सुखी नेपाली समृद्ध नेपालको अभियानलाई कसरी सफल बनाउँछ, समय हामीसँग सकिया छ थोरै।
होइन, मैले छोटोमै भन्छु। विशेष गरी महेन्द्रजीको एक दुईवटा कुरामा चाहिँ मैले जवाफ दिनै पर्ने छ, किनभने फास्ट ट्र्याकको सन्दर्भमा नेपालीका आँखाले इन्डियालाई दिने भन्यो, केपी ओली सरकार आएपछि यो नेपालले नै बनाउने फैसला गर्यो र उहाँकै देउबा सरकारको पालामा सेनालाई दियो। यो कुरा इतिहास हामीले छल्न हुँदैन, ढाँट्न हुँदैन। त्यस पछाडि उहाँले उठाउनु भएको अर्को कुरा अरुण तेर्सोको कुरा आयो। अहिले अरुण तेर्सो संजोगले फेरि केपी ओली भएकै बेलामा मोदी र केपी ओलीले हामीले यसको शिलान्यास गर्ने अवसर पायौँ।
संयुक्त उद्घाटन,
अब मरेको छोरो ठुलो, उहाँहरूकै तर्क मानिदिने हो भने महाकाली सन्धि र टनकपुर सन्धिबाट आज नेपाल हराभरा भइसक्थ्यो होइन। महाकाली सन्धि टनकपुर सन्धि गिरिजाबाबुले ठुलो आलोचना सहेर गर्नुभयो, तर मलाई लाग्छ त्यसले उपलब्धि खास दिएको छैन। अब अर्को कुरा तीन ठाउँमा करको कुरा छ, तिनटै निकायले एउटै विषयमा कर लाउन पाउँदैन। संविधानले सबैका करका दायरा हो कर तिर्नु पर्दैन, संविधानका दायराहरूले त्यो संविधानले नै स्पष्ट गरेको छ।
एकजना मान्छेले एउटै विषयका लागि तीन ठाउँमा कर तिर्नु पर्दैन।
अब काहीँ एकाध स्थानीय तहमा भएको छ भने डुप्लिकेसन छ भने त्यसलाई रोक्नुपर्छ। मैले अहिले पनि भने विराटनगर डडेलधुरामा भएको छ भने उहाँले रोक्नु पऱ्यो, भक्तपुरमा भएको छ भने मैले रोक्नु पऱ्यो, किनभने यो राजनीतिक हिसाबले पनि निर्णय गर्ने कुरा हो। अब जसमा कर्मचारीको सरह बढाएको कुरा गर्नुभयो, त्यो सरकारी नियमित प्रक्रिया हो। म बताइदिउँ, अर्थ मन्त्रालयको बजेट महाशाखाको प्रमुख अहिले पनि उहाँकै कुनै मन्त्रालयका मान्छेहरूलाई कमिसन दिने मान्छे थिए अस्तिसम्म, अहिले भर्खर सरकारले सर्व गर्यो, त्यो विषय चाहिँ उहाँले उठाउनु भएन। र त्यो यतिसम्म त्यहाँको डरलाग्दो स्थिति थियो कि बजेट सुनिश्चितताका नाउँमा यति धेरै उधारो र चाहिँ नचाहिने काम भएको थियो, अनियमितता भएको थियो, त्यो कुरातर्फ म अहिले गइनँ। कर फर्चेट आयो, रामशरण महतजीले बनाउनु भयो, 30 अर्ब त्यहाँ गडबडी भयो, 9 अर्ब उठाउने कुरा भयो, 21 अर्ब छुट दियो। त्यो कर फर्चेट आयोग अहिलेको ऐन कानुन अनुसार त्यो अवैधानिक हो भनेर आज अदालतमा कुरा भएको छ। एनसेलको आयकरलाई नउठाउने र कतिपय सन्दर्भ छुट दिने कुराहरू छन्। तपाईँ एक दुईवटा उदाहरण म दिन्छु। मध्य मर्स्याङदी 13 अर्ब 25 करोडमा सुरु गरेर समापन हुँदा 30 अर्ब त्यसको खर्च भयो र परामर्शदाताले 47% पैसा लग्यो। आज कहाँले मुलुकले संविधान दिएको थियो, रामराज्य दिएको थियो, त्यो 47% कर के हो? आज मेलम्ची 30 वर्ष भयो मेलम्ची यहाँ सुरु हुन, त्यसको 16 अर्बबाट काम सुरु भएको थियो, अहिले त्यसको लागत बढेर झन्डै 26 अर्ब पुग्यो। ठेदार कम्पनीले 55 करोड रुपियाँ क्षतिपूर्ति र अर्को 1.5 अर्ब क्षतिपूर्ति हाल्दैछ।
मेलम्चीमा आधा मिनट मलाई भन्न दिनु होला, उहाँलाई आइडिया, उहाँलाई सहयोगै गर्छु, म सहयोगै
होला कि हालाकि राजमार्गका
होइन, मै
गर्छु।
होला कि म सुन्नु न,
भनिहाल्छु के छ भने मेलम्ची लगायतका तपाईँले भनेका आयोजना खालि उहाँको मात्रै थियो र तपाईँहरूको पनि बार बार सरकार थिए भन्न
होइन होइन मैले भन्न
अनि अहिले मेलम्चीमा के
खोजेँ होला।
खोजेँ यी ठुला म तपाईँले राख्नु होला, यी ठुला आयोजनाहरूको नाउँमा नीतिगत भ्रष्टाचार अनियमितता जुन व्यापक रूपमा विगतमा भएका छन् नि, यो कुरालाई हामीले नजरअन्दाज गर्न मिल्दैन।
भइरहेको छ त्यो महेशजी अलिकता म भन्छु। ठिक छ, ठिक छ।
अब जहाँसम्म सरकारले गर्ने कुरा के छ भनेर भने अर्थमन्त्रीज्यूले के भन्नुभयो भने यो वर्ष मैले 2 वर्ष गाली खाने बजेट ल्याउँछु, 3 वर्षदेखि ताली खाने बजेट ल्याउँछु, किनभने आर्थिक पुरै नेगेटिभ सूचीमा हाम्रो चाहिँ वित्तीय क्षेत्र गइरहेको बेलामा हाम्रो पहिला ढुकुटी बलियो गर्नु पऱ्यो नि, ढुकुटी बलियो नगरिकन वितरणमुखी बजेट मात्रै कुरा गरेर हुन्छ र त्यस पछाडि वितरणमुखी बजेट त्यसपछि बनाउँछ। अब सडकका निर्माणका कुरा आदि इत्यादि कुरा कस्तो छ भने भक्तपुरमा बाढी गयो, बाढीमा के हो भन्नु, बाढीमा भक्तपुरका सबैले क्षतिपूर्ति पाएका छन्, मृतकले क्षतिपूर्ति पाएका छन्। अहिले आज मात्रै सहरी विकास मन्त्रालयले 1 करोड रुपियाँ हाल्दैन त्यहाँ ड्रेनेजको डिपिआरको कुरा गरेको छ, हनुमन्ते कोरिडोर बनाउन 81 करोड रुपियाँ सरकारले छुट्याएको छ। त्योभन्दा बढी कुरा के गर्ने कुरा हुन्छ? सरकारले आफ्नो ठाउँबाट गर्नुपर्ने कुरा गरेको छ, सरकारले नगरेको होइन। अब जहाँसम्म के छ भने बाढीको फोटो खिचेर सोसियल मिडियामा हाल्थ्यो, अब बाढी त्यहाँ गइसक्यो, फोटो त गएको हुँदैन, अनि त्यही फोटोमा लाइक र सेयर गरेर अनि एकदम स्याल हुइया गर्ने खालको एउटा जुन प्रवृत्ति सरकारको विरुद्ध जबरजस्त गर्न खोज्दैछ, यो बेठिक छ। र आर्थिक नेगेटिभ आर्थिक परिसूचकलाई ठिक ठाउँमा ल्याउने काममा सरकारले यो वर्ष आफ्नो ध्यान दिएको छ र अर्को वर्षदेखि सरकारले आर्थिक परिसूचकलाई पनि ठिक ठाउँमा ल्याउँछ र बजेट पनि पपुलर ल्याउँछ र अर्को वर्षदेखि चाहिँ सरकारले निकै पपुलर बजेट ल्याउँछ। अब जहाँसम्म कङ्ग्रेसको कुरा छ, कङ्ग्रेस चाहिँ लामो समय सत्ता पक्षमा बसेको कारणले प्रतिपक्षमा बस्नुपर्छ भन्ने परिकल्पना उसँग थिएन। आज 5 महिनासँग प्रतिपक्षमा बस्नु परेको पीडा चाहिँ कङ्ग्रेसका साथीहरूले ठाउँ ठाउँमा प्रकट गर्नुहुन्छ। मलाई लाग्छ त्यो पनि अभ्यस्त हुँदै गएपछि बानी लाग्दै जान्छ जस्तो लाग्छ।
यादवजी, अन्त्यमा तपाईँले मेलम्चीको बारेमा समय सकिसकेको छ हाम्रो है।
उहाँले भन्नुभयो नि भेरिएसनको केही कुरा, ठिकै छ, भेरिएसनको केही कुरा उठाउनु भयो नि। म खानेपानी मन्त्री हुँदाखेरि त्यहाँ पनि भेरिएसनको कुरा आएको थियो र भेरिएसनको कुरा आउँदाखेरि उहाँले ठिक भन्नुभयो, 16बाट अनि त्यसपछि बढ्दै बढ्दै अहिले लगत धेरै भएको छ र ठेकदारले त्यो तपाईँको त्यो माओवादी द्वन्द्वको पनि टाइम पनि बढी भयो वा समयमा मेटेरियलहरू नपुगेको कारणले उहाँले केही माग्नुभयो होइन।
35 अरब 32 करोड भयो अहिले मेलम्चीको लागत।
त्यसपछि मेरो पालोमा 45 करोडमा सेटअप भइरहेको थियो, तर मैले भने त्यो पनि हुँदैन, त्यसलाई अझ घटाउन सकिन्थ्यो। तर अहिले उहाँको सरकार आइसकेपछि अहिले 1 अरब 6 करोडमा अहिले उहाँहरूले सेटअप गर्दैछ भन्दाखेरि कहाँ गयो त?
हस् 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 यादवजी, हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो। यहाँ दुवैजनालाई कार्यक्रमको सहभागिता र महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद दिन्छु म।
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
साधारण दर्शकहरू, हामीले सरकारका 5 महिनाका सन्दर्भमा सरकारले जुन उपलब्धिहरू सार्वजनिक गरेको छ त्यसको सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। कङ्ग्रेस नेता महेन्द्र यादव र सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका नेता महेश बस्नेत यो कार्यक्रममा सहभागिता जनाउनुभयो। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।